ल यो माउ रहेछ, सिँगै छैन यसको। ल भेडा आउँछ नि फोहोरहरू। ल अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। काफल, यसलाई चाहिँ काफल भनिन्छ, काफलै होइन। यहाँ चाहिँ मजाले रहेछ, यस्तो बिना छपुकै रहेछ। कति मजाले चाहिँ टन्नै छ, यतातिर पनि रहेछ। र मान्छे चाहिँ नखाने रहेछ कि है,
नखाने रहेछ।
त्यो टिप्दैछ बाबुले। म नि यहाँनिर छप्पकै रहेछ, त्यो टिप्नु पऱ्यो। यहाँ मस्तले छ गाइस, काफल यस्तो मजाको छ यार। खोइ त किराले खाएको रहेछ। मजाले फलेको छ हौ यो, यस्तो छप्पकै रहेछ रहन त, मजाले फलाएर रहेछ। यताको मान्छेले चाहिँ नखाने रहेछ कि के हो, हामीलाई चाहिँ त खुब मिठो लाग्यो यार, अमिलो अमिलो। पुग्यो तेरिका, यति लैदिनु पर्ला।
भरे लैजाउँ न।
ल गाइस, ऐसेलु, यो भुइँमा फल्ने ऐसेलु हो यो, मिठो हुन्छ। मलाई त यसो लाग्यो आलु चिप जस्तै लाग्छ यार यो। आलु चिप भन्छ कि के भन्छ त्यो, बच्चाहरूले खान्छ नि त्यो।
लगाइरहेको यार। यहाँ भाइले टिप्दैछ त्यतिर। कोही त किराले पनि छुवाएको रहेछ है, खाएको रहेछ।
किराले खाएको।
छपकै छ। त्यो आर्दनको गोठ भार्ने छ कि छैन त्यतिर? अलि छैन, माथि मात्रै हो।
त्यहाँ त छैन, अलि अर्को चाहिँ हुन्छ है त्यहाँनिर, अर्को चाहिँ अलिक मिठो हुन्छ होला,
योभन्दा त्यो मिठो हुन्छ। यो चाहिँ गुलियो गुलियो अमिलो अमिलो हुँदो रहेछ है। हामी चाहिँ काफल टिप्दैछौँ असार महिनामा। यो फेरि यो काफलले काँडा पनि हुँदैन।
भर्छ होला।
अरे ए कहाँ हाल्ने हो यार यो, यत्रो धेरै त।
अलिक ठुलो प्लास्टिक हुनुपर्ने रहेछ।
तर लाने चाहिँ कसरी लाने होला खोइ, धेरै टिप्नु भएछ। अब खाने त होला नि, अब नखाने त छैन होला है।
कहाँ हाल्ने त? यहाँ हालिदिनु कि तपाईँको ब्यागमा?
त्यहाँ हाल्नु अनि बेलुका गरौँला, खाँदै गरौँ। यो चाहिँ खान्छ कि खाँदैन? यो चाहिँ
त्यो पनि खाने नै हो।
हो र, यो पनि काफलै हो। ए त्यसकै त्यो ऊ रहेछ है। ए यो चाहिँ अलि नपाकेको, गुली गुली अमिलो अमिलो हुन्छ गाई। काफल त कति छ कति छ, टिपेर साध्यै छैन, सपक्कै छ। ल गुप्सी पाखामा चाहिँ काफल चाहिँ टन्नै छ। ए यस्तो मिठो हुने काफल हो यो। अझ कोही चाहिँ भर्खर सिचलो हुँदैछ यहाँ चाहिँ, सपक्कै छ।
चराले नै खाँदैन कि?
खै रातामै छ यतातिर, ए रातै छ। ल सपक्कै छ जता हेरे पनि। आम्मा यार यस्तो मिठो हुन्छ यार, चराले पनि नखाने रहेछ। काफल औँसीले पो त ए टन्नै छ टन्नै, चपक्कै। ल गाइस हामी गुप्सी पाखामा काफल खाइयो, औँसीले खायो। अब चाहिँ हामी अब लाग्ने बाटो हो। हामी चाहिँ गुप्सी पाखा छोडेर हामी जाँदैछौँ। अब चाहिँ यो यताको चाहिँ सबै गुप्सी पाखा हो यो। गुप्सी पाखामा यो घरहरू यस्तो दामी दामी घरहरू छ। हामी चाहिँ अब फर्क्यौँ। हामी यहाँ तल चौतारा सरी ऊ त्यो टावर भाटौँसम्म चाहिँ गयो। अब यहाँबाट चाहिँ हामी भाइ र म चाहिँ फर्किँदैछौँ। भिडियोलाई चाहिँ एकदम सेयर गर्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हिमाल अझ खतरा बनाइदिएर रहेछ। अझै पनि यो अझै माथि जान्छ होला, त्यहाँबाट यस्तो जोड्ने होला अनि यस्तो जोड्ने होला, के हो एङ्गल बनाउने हो, नमस्ते जस्तै बनाउने हो। अब गुप्सी पाखा पनि छोडेर आइयो, यहाँ चौतारो पनि छोडेर आइयो। अब चाहिँ हामी बारपाकतिर लाग्दैछौँ। चाहिँ यहाँ यस्तो बाटो बनाइदिएछ यो माथि डाँडामा जानलाई चाहिँ। अघि हामी चाहिँ त्यताबाट हो। यो तलको चाहिँ बाटो हो, गोर्खा छेपटारबाट आउने बाटो
घुम्नलाई आज जस्तो छ त्यो मान्छे।
हो र। ए डाँडामा रहेछ। यति रमाइलो छ कि अब गुसी पाखाको माथिको सिरान हो यो। हामी चाहिँ यसो जाँदैछौँ। बुटो भरे जस्तो छ, ढुङ्गा चाहिँ स्वाट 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 सबै मिसिनले काटेको छ। यहाँ चाहिँ यो सिमाना छुट्टा होला है बाबु यो। त्यही त, यहाँदेखि उता लाब्राक, यहाँदेखि उता बारपाक होला। सिमाना छुट्टाएको जस्तो लाग्छ।
एक जाने बाटो त यहाँबाट
ए यता पनि छ। ए डाँडा डाँडै है।
पिरो लागेन भने यो डाँडाबाट राम्रो देख्छ।
अँ ऊ त्यो थुम्का छ, त्यहाँबाट काइत देख्छ। ल गाइस, यस्तो राम्रो ठाउँमा आइयो, तर यो कुहिरोले डिस्टर्ब गर्छ। यहाँ पोखरी पनि रहेछ, के पोखरी हो यो? ए यो ढुङ्गाहरू चाहिँ यसरी चाङलाएर यस्तो गरेर राखेको हुन्छ। यो चाहिँ रमाइलो गर्न। ओहो यस्तो रमाइलो छ है यहाँ, सारा संसार सबै देखिने। तर यो कुहिरो नभइदिए भए सबै देखिन्थ्यो। अब हामी चाहिँ उहाँ त्यो टुप्पोको थुम्कामा त्यहाँ पुग्ने हो, त्यहाँबाट चाहिँ हामी सिधै तल ओर्लिन्छौँ। हामी त यहाँ काफल छ कि भनेर खोज्न आएको। यो बाटो यो हो। यहाँ काफल त यता पनि रहेछ, हामी चाहिँ डाँडा डाँडै हिँड्दैछौँ। सो त्यहाँ माथितिर नि काफल पाउँछ कि पाउँदैन भनेर हामी चाहिँ यो डाँडा डाँडै छ। मलाई लाग्छ कि यो बाटो चाहिँ यहाँ सिमाना छुट्याएको जस्तो छ, यस्तै लाग्यो है। बाटो चाहिँ यसरी बाटो बनाएर छ है, पुरै यो सर्लक्कैमा चाहिँ पुरा यो बाटो बनाएको छ, सिमाना छुट्याएको जस्तो लाग्यो। यो होला, हामीलाई पनि थाहा भएन। यतातिर चाहिँ गोठ हो। अब यो गोठहरू यहाँ चर्छ, यहाँ बस्छ, गाईबस्तु चाहिँ यहाँ चाहिँ चराउने हो। र बाख्रा चर्दैछ। अझ गाईहरू त ऊ छ टन्नै, फुलहरू पनि छ। गाईबस्तु गोठ छ यहाँ, गाईबस्तु चराउने। हामी चाहिँ यो बाटोबाटै हामी जाँदैछौँ। यहाँ भैँसी चाहिँ देखेर डरा जस्तो छ। अब हामी चाहिँ त्यो मान्छे बसेको ठाउँमा त्यहाँ पुग्ने हो। त्यहाँ सो
यहाँबाट गयो भने उता लेक
कहाँ पुग्छ नि? पोखरी पनि पुग्छ,
पुग्छ।
पोखरी जान्छ है। ए ल गाइस, यो चाहिँ बौद्ध हिमालको मुनि पोखरी जाने बाटो र यो चाहिँ यो बाटोबाटै यहाँबाट चाहिँ डाँडा डाँडै जाने हो पोखरी। हजुर, ए यहीँ माथि हो। ए हामी बारपाकबाट। डरायो। यो चाहिँ मम्चे डाँडामा है, मम्चे डाँडामा चाहिँ गोठ पनि यहाँ यहीँ बस्ने, गाईबस्तु नि यहाँ चराउने। अब यिनीहरू छ यहाँ। हामी चाहिँ उयो थुम्कामा पुग्ने भनेको, म त हिँड्नै सकिनँ।
17-18
ओह ल गाइस, मम्चे डाँडाको लास्ट अन्तिम डाँडामा चाहिँ आइयो। यो बनाएर राखेको के भनिन्छ अरे बाबु?
देउराली भन्ने
देउराली। देउराली मम्चे डाँडाको माथि टुप्पाको देउरालीमा हामी चाहिँ आइपुग्यो। उनीहरू चाहिँ कताको रहेछ?
लाफा।
एउटाको।
लो लाम्रो मदी दिएँ मैले आमा राम्रो मदी पुगिजाला
ल गाइस, हामी चाहिँ यतातिर यसो आइरहेछौँ यतातिर।
काका त पुरा बिन्दास तरिकाले बसिरहेको छ त यहाँ।
ए कहाँको पर्ने हो तपाईँको? ए हामीले चाहिँ
मामा पर्छ।
पऱ्यो। के को लागि तान्नु भएको त हजुरले?
यो खुकुरीको दाँत बनाउनु भएको ए तेरे पास्नै सक्दैन यार।
ए
हजुर यार छोड्ने खान
त्यो तल पोखरी रहेछ, के को हो त्यो? उहाँ तल ढुङ्गा नि चाङ लगाएर त्यो गरिरहेको रहेछ, के रहेछ त्यो?
यो त्यतिकै बनायो होला।
ए
केने सेवा न प्रमा जुन्छ केने सेवा न प्रमा छोड्दैन।
यो त
भेडाहरू चाहिँ यता रहेछ सबै। भैँसी भैँसी गोठालो भयो साथी हो, आज भैँसी गोठालो, भैँसी गोठालो सेती। यता काली रहेछ फेरि, हान्नु खोज्छ ऊ काली, यो पनि काली रहेछ। ल अब कुहिरो आएर केही देखिँदैन। ल अघि भैँसी गोठालो, अहिले भेडा गोठालोमा पऱ्यो। यो फेरि कुहिरो आएर केही देखिँदैन। ल यो माउ रहेछ, सिँगै छैन यसको। ल भेडा चुपो लाएर घाँस नखायो भने के गरेर होला, त्यसले चाहिँ हान्न खोज्दो रहेछ यो। ल ल तिनवटा यत्रै साइजको भेडा मैले 24,000 तिरेँ यार उहाँ मानबुमा, त्यस्तो महँगो
यता महँगो रहेछ है।
हो नि। भेडा गोठालो, भेडा भेडा चढाउने पर्यो गाइस, भेडा। ए ल ल यहाँ तलतिर सबै भेडा छ सबै। यहाँ एउटा दौडिँदैछ, यो अलिअलि रहेछ गाइस काफल चाहिँ यतातिर फुल्का फुल्का। तेरिका अब हामी चाहिँ बाटोमा आइपुग्यो।
भन्छ आउन दुसी त लगाएको
त्यो रङ लागेको रहेछ है, आफ्नो चिन्ह राख्यो होला। यसको चाहिँ रङै लगाएर हुन्छ। ओहो ल अघि नै रेडी भइसकेको छ नि हजुरहरूको।
बस्छौँ है।
ल
ओए तरै चलेर आइने।
खाजा त हामी पनि खाएर आएको थियो। ल ल
ल ल के
चटपट बनाउनु लाएर।
चटपट अब यस्तै त अब।
ए ल ठिक छ ठिक छ। ल ए चिउरा पो हो, म त चटपट बनायो होला भन्ने।
खुब्सी छ
हामी त्यहाँ यसो गुप्सी पुगेर आएको।
खुब्सी छ मरे।
जे मान्छे न म त जे अनि बुमे म क्या गोले जा
हुन्छ हुन्छ। के खानु भयो? ए ल ल ल ल ल ल।
के ल
कतिखेर आउनुभयो त?
अब हामी यसो घुम्न जाऊँ न त।
ए हामी त अस्ति 11-12 बजीतिर आइपुगेको यहाँ।
हामी जाने भनेको यहाँ फुर्सदै मिलेन कि गुप्सी जाने हो
कता घुस्यो हो? ए गएर आएको केही नदेखिने चाहिँ के
होइन। अब त घाम लाग्छ नि त।
होइन यसो अहिले सरर खिचेर आउने हो, भोलि बेलुका हेर्ने हो।
कुहिरो।
अहिले त देख्दैन यस्तो।
अहिले सर खिच्ने अँधेरोमा, अब भरे बत्ती उज्यालोमा चाहिँ हेर्ने त्यहाँ।
भरे उज्यालोमा गएर हेर्ने हो हामी।
ओहो, यहाँ त फुटबल खेल्नेको रहेछ त नि।
तिन गिलास पुगेपछि सबै देखिन्छ फेरि।
National champion.
अहिले भगलो त एक एक।
मस्त त्यो यो लो अटो गिरो गिरो
你有时抓个抓了是吧？
पुरा नि र म
बिर्सिनु खिरी।
पुरा
बाख्रा गोठालो बाख्रा मजाले घाँस खाछ यतातिर। भैँसी यतै छ यता। हजुर 5 बजेर 20 मिनट गयो। बाख्राहरू चाहिँ मजाले चर्या यतातिर। ला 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 ला, यस्तो काँडा पो खाँदो रहेछ यिनीहरूले त।
भेटनरी डक्टर रक्सी भेट्यो, अब के हुँदैन। फोन नै पाएको छैन यहाँ अब।
ल ल ल हजुर ल ल
ल ल ल ल ल ल है त, लाग्छु है। ल हस्
ल ल ल।
ल हस् हस् हस्। तल हो तल। खै अब हामी हतार छौँ। फिटिङ चाहिँ कसले गरे?
फिटिङ चाहिँ अब यो त पुरा फोल्डिङ सिस्टम हो, जसले गरे नि हुन्छ कि कसले गर्यो होला कि।
तर हुप हालेर रहेछ।
सबै हुप हाले हो।
भोलि हुन्छ यो।
पछि उ त्यो जोर्नीबाट
म त्यो म के अरे नि
त्यो
ए रातो ठडो चाहिँ देखेँ त।
ए मा कुम्दे कुम्दे चाहिँ चेरेछ है।
त्यो म चेप राखेको त वा पुरा डङ डङ खाँदा ठोक्दै फुङ्छ अरे फेरि हो। त्यो मजा काम।
8 बजीसम्म चाहिँ हो।
ल छे,
अन्त डर नि भन्नु क्या, तर म डर नि भन्नु।
यो व्यक्तिगतले बनायो कि सरकारले?
व्यक्तिगतलाई आँटेको पछि
आँट्न त व्यक्तिले हो, फटाफट डोनेसन।
त्यो हाम्रो कान्छा बाउ के हर्स्याङ
मामा हर्स्याङ, मामा हर्स्याङ।
हर्स्याङ
कान्छा बाउ
बुढो।
उदिस बुढो।
तर यो फेस मिलाएर जस्तो चाहिँ छाइदिएन चाहिँ।
यो हावातालमा को कसले आयो होला।
अप डाउन अप डाउन गरेर छाइदिएछ।
अब मेरो पालो भनेन छ हौ, त्यहाँ माथि टिममा गर्न जाने रे।
यति भएपछि त बाख्राहरू जुन आफूहरू आउँदाखेरि बस्ने ठाउँ हुन्छ नि त।
मलाई त के भनौँ अब मान्छेलाई चाहिँ
ए अब त म त तिमीले पनि जानु सक्दैन, जानु हामी पनि
कति गर्मा चाहिँ
त्यही भनेको
जानु। अब बुढो भइसक्यो, यहाँ होला।
कुरा छ त
कोराले अनि
क्या
गोप्रो क्यामेरा।
गोप्रो क्यामेरा।
哎，是那个分秒哦，拉这种啊。
मासला पहिले
那比较赢吗？
主播，我
我没下一个的这个那个，啊，我那钱比头，
ए मिको वा
妈的，比较赢的呀，让俺心底要。
सिन्धी
हे
आफै जोगिन एकदम जोखिम छ कि यहाँ त।
अब आफू जोगिनको लागि त डेन्जर काम
हो नि,
अस्ति
गर्नुपर्ने होइन त।
हो नि,
एकजना के अरे यहाँ लडेर पुरै के अरे
खाले चाहिँ क्यामेरामा अहिले फोटो
होला।
अपरेसनै गरेको अरे त नि।
हो र?
टाउको साउको फुटेर,
है तेरिका, है तेरिका।
झन्डै चिप्लेको नि यहाँबाट लडेर।
त्यो पनि राति आएर रहेछ।
ए राति राति आएपछि त कहाँ हुन्छ।
यहाँ माथि झापमा के, अनि यहाँ त ठाउँ अलिक
अलि अलिक
डेन्जर छ कि, त्यही भएर तपाईँ पनि यहाँ भुल्यो भने फेरि बिग्रिन्छ कि।
खराब छ कि यहाँ बाटो।
हामी त यहाँ डराइरहेको छु त।
बाटो चाहिँ यहाँ एकदम खराब छ। अघि पनि यही बाटो आयो।
हो,
हेर्नु त बाटो यस्तो छ।
यता चिप्ले खेल्यो भने त डेन्जर छ।
हो नि, पहिला राम्रो बाटो थियो, त्यहाँ पुरा खनिदिएर चाहिँ डोजरले बाटो सबै बिगारेछ।
सेनापतिहरू हो नि
यो माछा र लाब्राकीहरूले साह्रै गर्छ त नि बारबाकीलाई। ए लाब्राकीहरू त छुट्टै पाराको मान्छे छ क्या फेरि, अलिकति समझदारी काम गर्दैन हौ।
अनि
ए जग्गाको लागि माथि यो सिमानाको लागि कति झगडा गर्नुपर्छ।
यो त पहाड चढेको जस्तो फिलिङ आयो त, के हो यो?
पुरै यो भड्खालो किन खने हो?
हराबाट यो हावा
बुवाको खोद प्ल्या हो नि ग्राभेल
डोजर त चम्लो त चेन्ने दिँदैन
खैदान पुरा आएर हो यो
दामी।
भयो कन चाहिँ ख्वादा प्लेट भयो अहिले कन है मुसिन के कस्तो कोही त्यहाँ ढङ्गै पुरा वा
पुरा
कहाँ त फुल ल लुङ पिगायो मुर्गु पिगायो
म लेको
यो क्षेत्रप्रति आजको यात्रा चाहिँ म म्या खरिदिएको मैले के खरिदियो कोही यो खरिदियो दामी छ कि म
好，那在这里呢，跟那个人点了，老嘞，
我跟你聊过，
哟，你弄那好些，你做做的么啥的呢？你这人穷你啊，都水没凉啊。
हामी चाहिँ बल्ल अरे घरमा करिबन आइपुग्नु लाग्यो, बारपाक गाउँ आइपुग्नु लाग्यो। बारपाक गाउँमा आइपुगेछु। अब यहाँबाट मेरो घर चाहिँ उहाँ तल हो, त्यहाँ तल पुग्ने। यहाँ आमाले एउटा घाँस बोकेर छ, दुईवटा भेडा र एउटा बाख्रा रहेछ।